दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। काठमाडौँ नझर्दै उपेन्द्र यादवलाई मन्त्रीबाट गलत्याउन प्रधानमन्त्री प्रचण्डलाई केपी ओलीले दबाब दिएको प्रसंगबाट। उपेन्द्र यादव अमेरिकामै रहेका बेलामा नेपालमा भने उनी नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन भएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पार्टीका बहुमत सांसद 7 जनाले अशोक राई नेतृत्वको नयाँ दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। उपप्रधान एवं स्वास्थ्य मन्त्रीको रूपमा रहेका उपेन्द्र यादवलाई अब सरकारबाटै बाहिर निकाल्न प्रधानमन्त्री पुष्पकमल दाहालमाथि दबाव सृजना भएको छ। सत्ता गठबन्धनको मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री दाहाललाई आजै उपेन्द्रलाई मन्त्रीबाट बर्खास्त गर्न दबाव दिएको उच्च स्रोतको दावी छ। उपेन्द्रको ठाउँमा नयाँ पार्टी बनाएका सांसदहरूमध्येबाट एकजनालाई मन्त्री बनाउन केपी ओलीको दबाव रहेको बुझिएको छ भने केपी ओलीले उपेन्द्र यादव नेपाल झर्नु अघि नै मन्त्रीबाट चैट बनाइदिन दबाव दिएपछि प्रधानमन्त्री दाहाल यति बेला दबावमा छन्। यद्यपि यादव भने आज काठमाडौँ आइपुगेका छन्। उनी यति बेलामा कतारको दोहामा ट्रान्जिटमा थिए भने अहिले भने काठमाडौँ आइपुगेको बताइएको छ। प्रधानमन्त्री दाहालमाथि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि गठबन्धनबाट गलत्याउन केपी ओलीको सुझाव छ। पछिल्लो समय एमाले माओवादी गठबन्धनबाट बाहिरी उपेन्द्र यादव र माधव नेपालले कंग्रेसको नेतृत्वमा नयाँ गठबन्धन बनाउन भूमिका खेलेका थिए। उनीहरू गठबन्धन भत्काउन लागेको सूचना पाएपछि नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीले जसपा विभाजनको कठोर निर्णय लिएका हुन् भने उनीहरूले माधव नेपालको दलभित्र पनि विभाजन गराउने गरी सांसदहरू तयारी अवस्थामा राखेको बुझिएको छ। उपेन्द्रपछि आफूमाथि पनि प्रहार हुने सूचना पाएका माधव नेपालले आज आकस्मिक रूपमा संसदीय दलको बैठक समेत बोलाएका छन्। दर्शक महानुभावहरू, उनी पार्टी विभाजन रोक्नका लागि निर्णायक छलफलमा जुटेका छन्। दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने गठबन्धनबाट माधव कुमार नेपाल र उपेन्द्र यादवलाई गलत्याएर निकाल्न प्रधानमन्त्री प्रचण्डलाई दबाब दिएका छन्। दर्शक महानुभावहरू, सहकारी प्रकरणमा केपी ओली र प्रचण्डले युटर्न लिएपछि रवि लामिछाने ठूलो समस्यामा परेको बताइएको छ। सहकारी अनियमितताको छानबिन गर्ने सवालमा सत्तारूढ गठबन्धनका ठूला दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र युटर्न हुने देखिएको छ भने यसअघि गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि प्रमुख प्रतिपक्ष कंग्रेसबाट छानबिनको माग उठ्दा विपक्षमा देखिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड पछिल्लो समयमा भने युटर्न हुँदै समग्र सहकारी क्षेत्रमा देखिएको व्यतिथि विरुद्ध उच्चस्तरीय संसदीय छानबिन समिति बनाउन सकारात्मक बनेका हुन्। यद्यपि रासोपाले भने अहिले नै त्यसबारेमा कुनै पनि धारणा बनिसकेको जनाएको छ भने यसअघि संसदको हिउँदे अधिवेशनमा नेपाली कंग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने समेत जोडिएको भन्दै उनीमाथि छानबिनको मागसहित संसद अवरोध गरेको थियो। कंग्रेसले सोही माग राखेर लगातार संसद अवरोध गर्दा पनि एमाले लगायत सत्ता साझेदार दलले कंग्रेसको माग राजनीतिक प्रतिशोधपूर्ण भएको भन्दै छानबिन समिति गठन गर्न नसकिने जवाब दिँदै आएका थिए। तर वर्ष अधिवेशनमा समेत कंग्रेसले सोही माग अघि सारेर संसद बैठक चल्न नदिने रणनीति अख्तियार गरेको सुइको पाएपछि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीसँग परामर्श गरेर छानबिन समिति बनाएर भए पनि समस्या समाधान गर्न अग्रसर भएका हुन्। सत्ता गठबन्धनका नेताहरूसँगको छलफलका आधारमा प्रधानमन्त्री प्रचण्डले शनिबार पार्टीको संसदीय दलको बैठकमै सहकारी समस्या समाधान गर्न उच्चस्तरीय संसदीय छानबिन समिति बनाउनु पर्ने अवस्था आएको सांसदहरूलाई ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीको यस्तो ब्रिफिङसँगै सत्ता गठबन्धन यसअघिको अडानबाट पछि हट्न तयार भएको हो। यद्यपि दर्शक महानुभावहरू, अहिले प्रधानमन्त्री प्रचण्डको उक्त प्रस्तावलाई भने कंग्रेसले स्वीकार गरिसकेको छैन। जबसम्ममा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुँदैन अथवा उनीमाथि संसदीय छानबिन समिति बन्छ भन्ने हुँदैन तबसम्ममा हाम्रो अडान कायमै रहनेछ भन्दै नेपाली कंग्रेसले बताएको छ। कंग्रेसले कि त गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्छ अथवा छानबिन समिति गठन हुनुपर्छ कि त गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्छ भन्दै उक्त अडान कायमै राखेको छ। दर्शक महानुभावहरू, जसपा विभाजनपछि एकीकृत समाजवादीमा त्रास फैलिएको छ। सत्ता घटक एवं संसदको छैठौं ठूलो दल जनता समाजवादी पार्टी जसपा नेपालमा विभाजनको असर नेकपा एकीकृत समाजवादीमा पर्न सक्ने टीका टिप्पणी हुन थालेको छ भने जसपाका अध्यक्ष उपेन्द्र यादव विदेश भ्रमण रहेकै बेलामा 7 जना सांसदसहित अशोक राईले आइतबार दल विभाजन गरेका थिए। दर्शक महानुभावहरू, यसबारेमा माधव कुमार नेपालले पनि बोलेका छन् र उनले आफ्नो बैठक पनि बोलाएका छन्। जसपा विभाजनपछि अहिले एकीकृत समाजवादीभित्र भने त्रास फैलिएको छ। अहिले कंग्रेससँग मिलेर गठबन्धन बनाउने पक्षमा लागेका माधव कुमार नेपाल भने डराएका हुन्। अब एकीकृत समाजवादीको अवस्था न त गठबन्धनमा बस्न सक्ने नै छ, न त कंग्रेस प्रतिपक्षमा गएर गठबन्धन बनाउनेमा नै छ। लगभग अब एकीकृत समाजवादीको बाटो दुईतिरै बन्द भएको छ। सत्ता गठबन्धन भत्काउन लागेको भन्दै आइतबार मात्र जसपा नेपाल विभाजन भएपछि समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने त्रासमा छन्। जसपा भन्दा अघि नै समाजवादी फुट्ने चर्चा पनि चलिरहेको छ। नेकपा एकीकृत समाजवादीका असन्तुष्ट सांसदहरूलाई सम्झाउनका लागि माधव कुमार नेपालले आज दलको बैठक बोलाएका छन् भने आफ्नो दल पनि विभाजन हुने सूचना माधव कुमार नेपालले यसअघि नै पाइसकेका छन्। माधव कुमार नेपालले आजको बैठकमा सत्ता गठबन्धन भत्काउन खोज्नुको उद्देश्यबारेमा आफ्ना सांसदलाई बुझाउने प्रयास गरेका छन् र उपेन्द्र यादव सहित यो गठबन्धन छाडेर वैकल्पिक गठबन्धनबाट प्रधानमन्त्री बन्ने प्रयासमा तत्काल अवरोध भएपछि माधव कुमार नेपाल भने तनावमा परेका छन्। नेकपा एकीकृत समाजवादीभित्र यही सरकारमा बस्नुपर्छ कि बाहिर जानुपर्छ भन्ने बारेमा मतभेद रहँदै आएको छ। सम्मानित नेता झलनाथ खनालका सहितका नेताहरूले गठबन्धनको पक्षमा छन् भने अध्यक्ष माधव कुमार नेपाल जसरी भए पनि सत्ता गठबन्धन भत्काएर प्रधानमन्त्री बन्ने धाउन्नमा रहेका छन्। पछिल्लो समय अध्यक्ष नेपालले कंग्रेस सहितको वैकल्पिक गठबन्धनका लागि प्रयास गरिरहेका छन् भने सके माओवादी सहितको पुरानो गठबन्धन बिउताउने, नसके कंग्रेस, राप्रपा, जसपा, एकीकृत समाजवादी, जनमत, लोसपा र नागरिक उन्मुक्ति समेत मिलाएर वैकल्पिक गठबन्धन बनाउने उनको प्रयास छ। नयाँ गठबन्धन बनेमा एक वर्षका लागि आफू प्रधानमन्त्री हुनेमा उनी ढुक्क थिए, तर आइतबार आकस्मिक रूपमा जसपा फुटेपछि नेपाल तनावमा छन्। जसपाका 12 सांसद मध्ये 7 जना एक ठाउँमा पुगेपछि नयाँ बन्ने वैकल्पिक गठबन्धनलाई बहुमत पुग्दैन। पुरानो सत्ता समीकरण भत्किएर नयाँ सत्ता समीकरण बनेको 2 महिनामा नेपालले आफू प्रधानमन्त्री हुनका लागि गरेको प्रयत्नमा तत्कालका लागि ब्रेक लागेको छ। विशेष गरी प्रधानमन्त्री बन्ने सपनामा तुषारपात आएपछि तनावमा अहिले माधव कुमार नेपाल रहेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले ठूलो निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समग्र सहकारीको समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउन तयार भएको छ। यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि आफ्नो सहमति प्रकट गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने विषय उठाइरहेको बेलामा रासोपाले सङ्कटग्रस्त सहकारीको समस्या समग्र समाधान गर्ने गरी छानबिन समितिका लागि तयार भएको जानकारी गराएको छ। व्यक्तिगत केन्द्रित नभई सहकारीमा देखिएका सबै समस्या समाधान निकाल्ने छानबिन समितिका लागि तयार भएको महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकालले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समग्रतामा समाधान निकाल्ने गरी धारणा राखेको उल्लेख गर्दै ढकालले भने प्रधानमन्त्रीले सम्पूर्ण सहकारी समाधानका लागि छानबिन समिति बनाऊ भन्नुभएको हो। व्यक्ति केन्द्रित नभई सम्पूर्णतामा समाधान निकाल्न रासोपा सधैँ तयार रहेको उनले बताएका छन् भने गत शनिबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले समग्रतामा समाधान खोज्ने गरी छानबिन समिति बन्न सक्ने बताएका थिए। रासोपाको जलेश्वरमा बसेको बैठकमा सहकारी र लघुवित्तका समस्या र समाधानका निम्ति अथवा विधि तय गर्न पनि उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा कार्यदल बनेको थियो भने उक्त कार्यदलले प्रधानमन्त्री प्रचण्डलाई प्रतिवेदन बुझाएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसले सहकारीको रकम अचलनमा गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै उनीमाथि छानबिनको माग गर्दै संसदीय छानबिन समितिको माग गर्दै आएको छ। विशेष गरी समग्र सहकारीको समस्या समाधान गर्ने गरी बन्ने छानबिन समितिका लागि रासोपा तयार भएको छ। दर्शक महानुभावहरू, गंगबुमा एउटा ठूलो घटना भएको छ। यसबारेमा तपाईहरुलाई केही जानकारी दिन चाहे। युवतीलाई गंगबुको होटलमा बोलाएर कुटपिट गरी मध्यरातमा मृत्यु भएको बताइएको छ। गंगबुको मित्रनगरमा रहेको स्टार जोन होटलमा शुक्रबार राति एक जोडी युवा युवती बस्न पुगेका थिए भने नाता सम्बन्धको कागजपत्र नहेरी होटलले उनीहरूलाई तेस्रो तल्लाको 9 नम्बर कोठा उपलब्ध गरायो। काठमाडौँका अधिकांश गेस्ट हाउसले श्रीमान श्रीमती रहेको कागज प्रमाण नहेरी जथाभावी कोठा उपलब्ध गराउँदा अपराधका घटना हुने गरेका छन् भने शुक्रबार राति पनि त्यस्तै भयो। होटलका स्टाफले दिएको जानकारी अनुसार उनीहरू यसअघि पनि पटक पटक गरी यसै गरी स्टार जोन होटलमा राति बिताउन आउने गरेका थिए। शुक्रबार राति उनीहरूबीच होटलमा अचानक विवाद भयो। त्यही क्रममा युवकबाट कुटपिट भएको कल्पनाको शरीरका विभिन्न ठाउँमा लागेको चोट पटकबाट अनुमान गर्न सकिन्छ भने यही क्रममा मध्यरातमा युवतीको ज्यान गयो। युवतीको मृत्युको घटना रहस्यमय देखिएको छ। महाराजगञ्ज प्रहरी वृत्तमा रहेको जाहेरी अनुसार विवाहित युवतीलाई होटलमा बोलाएर कोठामा राख्ने व्यक्ति काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 का घर ठेगाना बताउने अनित कार्की हुन् भने अन्दाजी 32 वर्षका कार्कीलाई महाराजगञ्ज प्रहरीले हिरासतमा लिएको छ। मृतक युवती कल्पना भण्डारी सुवेदी हुन् भने मोरङको लिट्याङ नगरपालिका वडा नम्बर 2 घर भएकी 31 वर्षीय कल्पना श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा साउदीमा थिए भने उनी सानी छोरीलाई लिएर काठमाडौँको बाँसबारीमा बस्दै आएकी थिइन्। शरीरभरि उनको चोटै चोट लागेको बताइएको छ। प्रहरीका अनुसार मृतक युवतीको दायाँ बायाँ घुँडामा 1.5 इन्च लम्बाइ र आधा इन्च चौडाइको घाउ देखिएको छ। त्यस्तै बायाँ घुँडामा पनि आधा इन्चको चोट देखिएको बताइएको छ। युवतीको दायाँ स्तनको भागमा पनि आधा इन्चको घाउ देखिएको छ। त्योभन्दा 1 इन्च तल केराउको दाना आधारको कालो रातो दाग समेत देखिएको घटनास्थलमा मुचुल्का उल्लेख गरिएको छ। युवतीको छातीको दायाँ भागमा 1 इन्च कोतारिएको घाउ देखिएको छ भने बायाँ हातको पाखुरामा समेत रातो कालो दाग देखिएको छ। निधारको दायाँ भागको आँखी भौँ छेउमा कालो निलो डाम देखिएको छ भने दायाँपट्टि चिउँडोमा रातो घाउ चोटपटक देखिएको छ। दायाँ हातको नाडीमुनि कोतारिएको घाउ छ। पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको मृत युवतीको शरीरमा दाहिने पातो भन्दा माथि पछाडिको भागमा पनि घाउ छ भने सर्ट र हाफ प्यान्ट लगाएको अवस्थामा भेटिएको थियो। युवतीको शरीरमा नीलडाम र घाउचोट देखिए पनि मृत्यु के कारणले भएको भन्ने वास्तविक कारण चाहिँ पोस्टमार्टम रिपोर्ट आएपछि खुल्ने प्रहरीको भनाइ छ। दर्शक महानुभावहरू, आफन्तले दिएको जानकारी अनुसार राति नै युवतीले आत्महत्या गरेको भन्दै अनित कार्कीले पहिले होटलवालालाई खबर गरेका थिए भने त्यसपछि प्रहरी तत्काल घटनास्थलमा पुगेको थियो। कोठाभित्रै विवाद भएपछि युवती कम्मरमा तन्ना बेरेर बाथरुममा छिरेको र लामो समयसम्म बोलाउँदा पनि नबोलेपछि होटल सञ्चालकलाई फोन गरेर बोलाएको कार्कीले प्रहरीलाई बताएका थिए। होटल सञ्चालक आएपछि बाथरुमको ढोका बलपूर्वक घचेडी फोडेर हेर्दा घाँटीमा तन्नाको पासो लगाई भुइँमा लडेको अवस्थामा भेटिएको र कपडा झुन्ड्याउने हुक समेत भुइँमा झरेको पाइएको युवकले प्रहरीलाई प्रारम्भिक बयान दिएका छन्। होटलवाला र युवकले प्रहरीलाई फोन गरेको र तत्काल प्रहरी समेतले त्रिवी शिक्षण अस्पतालमा पुर्याउँदा डाक्टरले राति 11:35 बजे कल्पनालाई मृत घोषित गरेको र युवक र होटलको भनाई उद्धृत गर्दै आफन्त बताउँछन्। एउटै कोठामा सँगै बसेको जोडी कुटपिटबाट घाउ चोटपटक पनि शरीरभरि देखिएको अवस्था, साथमा रहेका युवक पक्राउ पनि परेको अवस्था, तैपनि प्रहरीले यो घटनामा किटानी जाहेरी भने लिएन। मृतक कल्पनाकी सासूका तर्फबाट दर्ता गरिएको जाहेरीमा ज्यान सम्बन्धी कसुरमा नभई आत्महत्या गर्न दुरुत्साहन दिन नहुने कसुरमा जाहेरी दिएको उल्लेख गरिएको छ। मृतकका आफन्तलाई प्रहरीले दिन लागि अथवा लगाएको जाहेरीमा भनिएको छ, निज प्रतिवादीले मेरी बुहारीलाई कर्तव्य गरी मारेको हुन सक्छ भन्ने कुरामा आशंका भए तापनि हाल आत्महत्या गर्न दुरुत्साहन दिन नहुने सम्बन्धी कसुरमा कानुन बमोजिम मुद्दा चलाई निज बुहारीको मृत शरीरको पोस्टमार्टम गराई प्रमाणमा लगाई कारबाही गरी अन्तिम दाह संस्कार गर्न निमित्त जारवाला सासु आमाको जिम्मा लगाई पाऊँ भन्दै जाहेरी दिएका छन्। प्रहरीले अहिले आत्महत्या दुरुत्साहनमा मात्र मुद्दा चलाउन लागेको भए पनि कल्पनालाई प्रतिवादी वा अरू कसैले कर्तव्य गरी मारेको अनुसन्धानबाट खुल्ला आएमा छिट्टै किटानी जाहेरी लिने ढोका भने प्रहरीले खुल्लै राखेको छ। श्रीमान वैदेशिक रोजगारीमा गएको अवस्थामा महिलालाई आफ्नो प्रभावमा पार्ने, यौन शोषण गर्ने र सम्पत्तिमा समेत ठगी गर्ने अपराधका घटना अहिले समाजमा बढिरहेका छन्। कल्पनालाई गेस्ट हाउसमा बोलाएर कुटपिट गरिएको घटना पनि यही खालको जघन्य सामाजिक अपराधसँग सम्बन्धित छ। महिलामाथि हुने यस्ता हिंसाका घटनामा प्रहरी संवेदनशील र पीडित मैत्री बन्न जरुरी देखिन्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, वर्तमान सत्ता समीकरण जगाउनका लागि एमाले र माओवादीको मिलोमतोमा जनता समाजवादी पार्टी जसपा नेपाललाई विभाजन गरेपछि वैकल्पिक गठबन्धन रोक्ने प्रयासको थालनी भएको छ। नेपाली कंग्रेस सहितको वैकल्पिक गठबन्धनको कसरतमा रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई समेत यति बेलामा टार्गेटमा राखेर पार्टीभित्र किचलो सुरु भएको छ। अर्को चरणमा नेकपा एकीकृत समाजवादीका झलनाथ खनाल प्रयोग गरेर सरकार टिकाउने रणनीति सुरु भएको स्रोतको दावी छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई पनि प्रधानमन्त्री बनाउने गरी सुरु गरिएको वैकल्पिक गठबन्धनलाई सफल हुन नदिने जसपासँगै एकीकृत समाजवादीलाई पनि टार्गेटमा राखिएको हो। जसपा पार्टी फुटाएपछि माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी पार्टी विभाजन गर्ने तयारी भएको स्रोतले जनाएको छ भने नेकपा एकीकृत समाजवादीभित्र असन्तुष्ट रहेको पक्षलाई फुटाउने र एमालेमा सहमति गर्ने गरी योजना बनाएको स्रोतको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गडबडी आउने संकेतपछि उपेन्द्र यादवको जनता समाजवादी पार्टी जसपा नेपाल सत्ताधारीले नै फुटाइदिएका छन्। उपेन्द्र अमेरिकाबाट फर्किनुभन्दा अगाडि नै उनको पार्टी शक्ति केन्द्रले फुटाइदिएको हो। प्रचण्ड र ओलीको निरन्तर वार्तापछि साना दलहरू फुटाउने गृहकार्य सुरु भएको भने त्यसको पहिलो शिकार स्वास्थ्य मन्त्री उपेन्द्र यादवको जसपा नेपाल बनेको छ भने जसपा नेपालका 12 जना सांसद मध्ये उपेन्द्रको पक्षमा राजकिशोर यादव, दीपक कार्की, प्रकाश अधिकारी र रेखा यादव मात्र बाँकी रहेका छन्। दर्शक महानुभावहरू, अशोक राईसँग 7 जना सांसद छन् भने जनता समाजवादी पार्टी दर्ता गराएर उपेन्द्रबाट अलग भएका छन्। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीले मिलेर जसपाको जग नै उखालिदिएका छन् भने दर्शक महानुभावहरू, अब एकीकृत समाजवादीलाई पनि फुटाउने प्रयास गर्न थालिएको छ भन्दै स्रोतले दावी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सवारी चालक अनुमति पत्र लाइसेन्सको वर्तमान अवस्था र समस्या समाधान बारेमा यातायात व्यवस्था विभागका अधिकारीहरूलाई बोलाएर छलफल गरेका छन्। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीले लाइसेन्सको वर्तमान अवस्था, विभागको सिस्टममा देखिएका समस्या, जनस्तरका जिज्ञासा लगायत विषयमा केन्द्रित रहेर छलफल गरेका हुन् भने त्यसक्रममा उनले लाइसेन्सका सम्बन्धमा जनस्तरमा असन्तुष्ट र आक्रोश देखिएको पनि बताएका छन्। त्यसलाई तत्काल सम्बोधन गर्न उनले निर्देशन समेत दिएका छन्। सवारी चालक अनुमति पत्रका बारेमा बाहिर गम्भीर प्रश्नहरू उठेका छन्। यसमा जनताको गम्भीर आलोचना, असन्तुष्टि, आक्रोश देखिन्छ। खास गरी युवाहरूले समयमै सेवा नपाएका लगायतका गुनासो राख्ने गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भने लाइसेन्स जसरी वितरण हुनुपर्थ्यो त्यस्तो भएको छैन। नक्कली लाइसेन्स वितरणको कुरा पनि मैले सुनेको छु। यो समस्यालाई मैले गम्भीरतापूर्वक लिएको छु। यो समस्या तत्काल समाधान गर्नुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। संसदको गतिरोध अन्त्यका लागि सभामुख देवराज घिमिरेले सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेतासँग छलफल गर्ने भएका छन्। सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि कंग्रेसले निरन्तर प्रश्न उठाएर संसद अवरोध गरेपछि सरकारले बजेट अधिवेशनका लागि तयारी भन्दै हिउँदे अधिवेशन अन्त्य गरेको थियो भने शुक्रबारबाट बजेट अधिवेशन सञ्चालन हुने भएपछि सभामुख घिमिरेले मंगलबार बिहान 11:30 बजे सिंहदरबार स्थित कार्यकक्षमा शीर्ष नेताहरूलाई छलफलका लागि बोलाएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले हामीलाई बताउनुभयो। अधिकारीका अनुसार आगामी अधिवेशन सुरु हुन अघि नै सहमति प्रयासका लागि सभामुख घिमिरेले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई छलफलका लागि बोलाएका छन्। सहकारी प्रकरणमा रासोपाका सभापति समेत रहेका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै प्रमुख विपक्षी कंग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरोध गरेको थियो भने कंग्रेसको अवरोधले सदनको कार्यवाही प्रभावित भएको थियो। यसअगाडि सहकारी प्रकरणबारेमा सदनमा उठेका विषयलाई सहमतिमा टुङ्ग्याउन मुख्य सचेतकसँग र कार्यव्यवस्था अलग अलग छलफल भएको थियो भने घिमिरेले अधिवेशन आह्वान गरेपछि संसदको आगामी अधिवेशनलाई प्रभावकारी बनाउन संसदीय समितिका सभापतिहरूसँग अथवा सचेतकहरूसँग सामूहिक र प्रमुख सचेतकहरूसँग अलग अलग छलफल गरिरहेका छन्। दर्शक महानुभावहरू, विशेष गरी सहकारी प्रकरणलाई लिएर कंग्रेसले पुनः संसद अवरोध गर्ने संकेत पाएपछि शीर्ष नेतासँग सभामुखले छलफल गर्ने भएका छन्। हतियारधारीले जनकपुर धामबाट सहकारी संस्थाका एक कर्मचारीबाट 80 लाख रुपियाँ लुटेका छन्। शुभश्री बचत तथा ऋण सहकारीका कर्मचारी वीरेन्द्र कुमार महतोलाई पिस्तोल देखाएर 80 लाख लुटेको प्रहरीले जनाएको छ भने महतोले मोटरसाइकलमा आएका दुईजना हतियारधारीले जनकपुर धाम उपमहानगरपालिका 19बाट आफ्नो साथमा भएको रकम लुटेको बताएका छन्। महतो बैङ्कबाट रकम निकालेर सहकारीतर्फ जाँदै थिए। घटनाका विषयमा अनुसन्धान गरिरहेको धनुषा प्रहरीले जनाएको छ। मध्य प्रदेशका अधिकांश सांसद उपेन्द्र यादवको पक्षमा देखिएका छन्। आइतबार पार्टी विभाजन भएपछि आज भने जनता समाजवादी पार्टी जसपा मध्य प्रदेश संसदीय दलको बैठक बसेको थियो भने बैठकले पार्टी विभाजनको भर्त्सना गरेको छ। मधेस भवनस्थित मुख्यमन्त्रीको आवासमा केही बेर अघि सम्पन्न बैठकले दल विभाजनको षड्यन्त्र गर्ने विरुद्ध भर्त्सना गर्ने लगायतका निर्णय गरेको भने प्रदेश सांसद रामआशिष यादवका अनुसार पार्टी फुटको षड्यन्त्र गर्ने विरुद्ध भर्त्सना गर्दै आगामी दिनमा उपेन्द्र यादव नेतृत्वमा रहेको संस्थापन पक्षलाई मजबुत गर्ने प्रयास गर्दै एकढिक्का भएर अघि बढ्ने निर्णय समेत गरेको हो। दर्शक महानुभावहरू, अहिले मध्य प्रदेशमा जसपाका अधिकांश सांसद उपेन्द्र यादवकै पक्षमा रहेको बताइएको छ। आज सुनको भाउ तोलामा 200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन तोलाको 1,35,400 रुपियाँमा सुनको कारोबार भएको थियो भने आज भने 1,35,600 रुपियाँमा कायम भएको छ। हिजो सुनको भाउ स्थिर रहेको थियो। सुनको भाउले वैशाख 9 गते प्रति तोला 1,39,300 रुपियाँको उच्च रेकर्ड कायम गरेको थियो। चाँदीको मूल्य तोलामा भने 20 रुपियाँले बढेको छ। हिजो प्रति तोला 1,640मा कारोबार भएको चाँदीको मूल्य आज भने 1,660 रुपियाँ पुगेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। स्थानीय र पश्चिमी वायुको प्रभावले देशका अधिकांश स्थानमा बदली भएको छ। मौसमविद मिनकुमार अर्यालका अनुसार पानी पर्ने क्रम सुरु भएको छ भने आइतबार काठमाडौँ उपत्यका सहित कोशी, बागमती र गण्डकी प्रदेशका विभिन्न स्थानमा पानी परेको थियो भने त्यो क्रम आज बिहानबाट रोकिए पनि अपराह्नबाट पुनः सुरु हुने मौसमविद अर्यालले बताएका थिए। यद्यपि दर्शक महानुभावहरू, आज केही ठाउँमा पानी परेको बताइएको छ भने पश्चिमी वायुसँगै भारतको मध्य क्षेत्रबाट न्यूनचापी प्रणाली विकास भई बंगालको खाडीमा नेपालमा जलवाष्पयुक्त हावाको प्रवेश भएकाले र त्यसले केही दिन पानी पार्ने सम्भावना रहेको अर्यालले बताएका छन्। देशभरि जसो नै बदलीको अवस्था छ। आज अपराह्नपछि काठमाडौँसहित विभिन्न स्थानमा पानी पर्ने सम्भावना छ भन्दै बताएको छ भने उनले भनेका छन् पश्चिमी भूभागमा पानी पर्ने सम्भावना बलियो छ। मौसमी अर्यालले पानी पर्ने क्रम 2-4 दिन कायम रहने सम्भावना देखिएको पनि जानकारी दिएका छन्। कतै पर्ला कतै नपर्ला, तर 2-4 दिन पानी पर्ने सम्भावना छ भन्दै बताइएको छ। भोलि र पर्सि मधेसदेखि पश्चिम बुटवलसम्म प्रभाव पार्ने अथवा पानी पर्ने सम्भावना छ भने पहाडी र हिमाली भूभागमा पनि वर्षाको सम्भावना छ भन्दै उहाँले बताउनुभयो। पश्चिम तराईका भूभागहरूमा भने पानी पर्ने सम्भावना नरहेको उनले बताएका छन् भने पूर्वी तराईमा फाटफुट्ट वर्षा हुने पूर्वानुमान गरिएको छ। लामो समय पानी नपर्दा मुलुकमा अथवा मुलुक डढेलोले आक्रान्त बनेको छ। आइतबार परेको पानीले भने पूर्वी भेगमा केही राहत भएको छ। शनिबारसम्म 200 भन्दा बढी वन क्षेत्रमा डढेलो लागेको थियो भने सोमबारसम्ममा यानि कि आजसम्ममा पश्चिमी भूभागका 80 जंगलमा डढेलो लागिरहेको छ।
अनुसन्धानको क्रममा पक्राउ परेका पहुँचवालाहरूले हिरासत छल्ने गरेको भन्दै त्यसलाई रोक्न उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले 3 बुँदे निर्देशन दिएका छन्। अनुसन्धानका लागि पक्राउ गरिएकाहरू अस्पतालमा बसेर हिरासत छल्ने गरेकोमा जनस्तरबाट नै प्रश्न उठ्ने गरेको छ। आज रवि लामिछानेले निर्देशन जारी गर्दै दीर्घरोगीलाई मात्र अस्पतालमा राख्न निर्देशन गरेका छन्। अस्पताल लैजानुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल वा मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकले परीक्षण गरेर अस्पताल राख्नुपर्ने वा नपर्ने बारेमा निर्णय लिन निर्देशन दिएको छ। त्यस्तै अस्पतालमा अब्जर्भेसनका लागि 48 घण्टाभन्दा धेरै राख्नु परेका कारण अथवा राख्नु परेमा कारण खुलाउन भनिएको छ भने मन्त्रालयले चैत 13मा मेडिकल काउन्सिललाई त्यसबारेमा अध्ययन गरेर प्रतिवेदन बुझाउन भनेको थियो। सो प्रतिवेदनको आधारमा 3 बुँदे निर्देशन जारी गरिएको उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको सचिवालयले जनाएको छ। सत्ता घटक जनता समाजवादी पार्टी जसपा नेपालमा भएको विभाजनले सरकारलाई कुनै पनि असर नपर्ने र एमाले र माओवादीका नेताहरूले बताएका छन्। जसपाका अध्यक्ष एवं उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव विदेश भ्रमणमा रहेका बेलामा संघीय परिषदका अध्यक्ष अशोक राई र कार्यवाहक अध्यक्ष राजेन्द्र श्रेष्ठ समूहले जसपा विभाजन गरी आइतबार निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएका थिए। दर्शक महानुभावहरू, कंग्रेस जसपा र एकीकृत समाजवादी सहितको वैकल्पिक गठबन्धन बनाउन चलखेल गरेको सूचना पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी ओलीको समर्थनमा दल विभाजन भएको आरोप छ भने विभाजित समूहले प्रचण्ड सरकारको पक्षमा रहेको बताएकाले पनि विभाजन प्रचण्ड र ओलीको समर्थन रहेको अनुमानलाई बल पुगेको छ। यद्यपि सत्ता समीकरणमा अङ्कगणित फेरिएको छ भने अहिलेको सरकार भने सुरक्षित छ। काठमाडौँबाट कतार उड्न लागेको कतार एयरवेजको जहाजमा धुवाँ देखिएको छ। विमानको पुच्छरमा धुवाँ देखिएको त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता सुभाष झाले हामीलाई बताउनुभयो। उड्नका लागि पुस प्याक गर्दा धुवाँ देखिएपछि चेक जाँच गरिएको झाले बताएका छन् र उनी भन्छन् अरू समस्या केही छैन, जहाज धुवाँ उड्ने तयारीमा छ भन्दै उहाँले बताउनु भएको छ। बागमती प्रदेशमा आजदेखि तामाङ र नेपाली भाषा नेवारी पनि सरकारी कामकाजको भाषामा अथवा भाषाका रूपमा लागू भएका छन्। प्रदेश सरकारले नेपाली भाषासहित तामाङ र नेपाल भाषालाई पनि सरकार कामकाजको भाषाका रूपमा प्रयोग गर्ने निर्णय गरेको छ भने अथवा सरकारी कामकाजको रूपमा प्रयोग गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री शालिग्राम जमकटेलले प्रदेश सभामा अथवा प्रदेशमा तामाङ र नेवारी समुदायको बाहुल्य बसोबास रहेकाले ती समुदायको भाषालाई सरकारको कामकाजको भाषाको रूपमा प्रयोग गर्नु उपयुक्त हुने देखिएको बताएका थिए भने आजदेखि उक्त काम लागू भएको छ। अथवा नेपाल र तामाङ भाषा आजदेखि सरकारी कामकाजको भाषामा प्रयोग गरिने बागमती प्रदेशले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जनता समाजवादी पार्टीको विभाजनले आफ्नो पार्टीमा आउन लागेको भुइँचालो रोकिएको दावी गरेका छन्। आज हामीसँग संक्षिप्त कुराकानी गर्दै खनालले अहिले पार्टी विभाजनको कुनै पनि सम्भावना नरहेको बताएका छन्। हाम्रो पार्टीमा यदि भुइँचालो आउनै लागेको भए पनि जसपाको हिजोको घटनाले त्यो टरेको छ। उनले भने यो घटनाले हाम्रो पार्टीलाई केमचेनको भूमिका खेलेको छ भन्दै उहाँले बताउनुभयो। खनाललाई भेट्न आज बिहान अर्थमन्त्री वर्षमान पुन पनि उनको निवास पुगेका थिए भने खनालसँगको भेटघाटका क्रममा अहिलेको समीकरणलाई थप बलियो बनाउने गरी छलफल भएको समेत उहाँले बताउनु भएको छ। लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी जसपाका प्रदेशसभा सदस्य भण्डारीलाल अहिरले कृषि मन्त्रीको जिम्मेवारी सम्हालेका छन्। मुख्यमन्त्री जोखमबहादुर महरासँग भएको छलफलपछि उनले आज मन्त्रालय गएर काम थालेका हुन् भने 25 चैतमा मन्त्री नियुक्त भएका अहिरलाई मुख्यमन्त्रीले 6 वैशाखमा कृषि मन्त्रालयको जिम्मेवारी दिएका थिए। सरकार गठनका क्रममा जसपालाई दुईवटा मन्त्रालय दिने लिखित सहमति भएको थियो, तर एउटा मन्त्रालय मात्र दिएको भन्दै जसपाले सरकार छाड्ने निर्णय गरेपछि 9 वैशाखमा राजीनामा दिएका थिए। मुख्यमन्त्रीले असन्तुष्ट सम्बोधन गर्दै जाने वचन दिएपछि पदभार सम्हाल्न तयार भएको उनले बताएका छन्। विशेष गरी राजीनामा दिएको 15 दिनपछि लुम्बिनीमा फेरि मन्त्रीको पदभार ग्रहण भएको छ। बझाङको 26 पाथिभरा गाउँपालिका 6 का लवाडा गाउँ र पुजारी गाउँमा शोक छाएको छ। शोकको कारण हो यी दुई गाउँमा दुई दम्पति भारतको उत्तराखण्ड स्थित एक जंगलमा लागेको डढेलोमा पर्नु र उनीहरूको मृत्यु हुनु। लवाडा गाउँका 30 वर्षीय ज्ञानु चलाउने र उनकी 29 वर्षीय श्रीमती वासुदेवी तथा पुजारी गाउँका 35 वर्षीय दीपक पुजारा र उनकी श्रीमती 34 वर्षीय तारादेवीको मृत्यु भएको हो। घटना यही वैशाख 20 गतेको। उनीहरू भारतको उत्तराखण्ड स्थित पत्नी भनिने जंगलमा सल्लाहको खोटो सङ्कलनको काम गर्दै यसरी काम गरेको एक दशकभन्दा बढी भएको थियो। उनीहरू चारैजना काममा व्यस्त थिए। अलिक नजिकैको जंगलमा आगो लागेको थियो। उनीहरूले त्यो आगो आफ्नो डेरा र खोटो सङ्कलन गर्ने ठाउँ पुगे पनि क्षति हुने अनुमान गरे। डेरा पनि जंगलमै थियो। स्थानीय ठेकेदारले खोटो सङ्कलन गर्न जंगल ठेक्कामा लिएका थिए। चारैजना जंगलमा पुगेर आगो निभाउने प्रयास गरे। आगो नजिक पुग्दा पुग्दै वरिपरिबाट लप्काले छोप्यो। आगोको राप र धुवाले गर्दा कसैले पनि भाग्ने बाटो पहिलाउन सकेनन्। चारजना मध्ये तीनजना शरीर जल्दै गरेको अवस्थामा जंगलबाट हुत्तिँदै अर्धचेत अवस्थामा सडक नजिकको गाउँमा पुगे। उनीहरूलाई आगोले छोपेको ठाउँ र सडकबीच 100 मिटर जति दूरी थियो। उनीहरू बचाउ बचाउ भन्दै चिच्याउँदै थिए। गाउँलेहरूले भेट्दा शरीरका सबै लुगा जलेका थिए। उनीहरूको एम्बुलेन्समा राखेर तुरन्तै अस्पताल पुर्याए। अस्पताल नपुग्दै तारादेवीको प्राण गयो। पुर्याएको एकैछिनमा ज्ञानु पनि बिते। वासुदेवीको करिब 2 दिन उपचार भयो तर सफल भएन। 22 गते उनको पनि प्राण गयो। दीपक भाग्न सकेनन्, ठाउँको ठाउँ बिते। दर्शक महानुभावहरू, ठेकेदारको जंगल आगोबाट बचाउने प्रयासमा जलेका दुवै दम्पति अस्ताएपछि उहाँहरूको मृत्यु भएपछि भने अहिले गाउँ नै शोकमा डुबेको छ। धितोपत्र बोर्डले आज बसेको सञ्चालक समितिको बैठकले ब्रोकर कमिसन 10% घटाउने निर्णय गरेको छ। हिजो सञ्चालक समितिको बैठक बसेर प्रस्ताव अनुसार नै ब्रोकर कमिसन 10%ले घटाउने निर्णय गरेको बताइएको छ भने धितोपत्र बोर्डका एक सञ्चालकले भने जेठ 1 गतेदेखि लागू हुने गरी यस्तो निर्णय गरिएको, तर यसमा सबै सञ्चालकहरू हस्ताक्षर हुन भने बाँकी नै छ। धितोपत्र बोर्डमा अध्यक्ष नभएकै कारण यो निर्णय हुन सकिरहेको थिएन। आज मन्त्रालयबाट अथवा अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने सञ्चालक रितेश साकेली समेत उपस्थित रहेको बैठकले यस्तो निर्णय गरेको हो। साक्य अहिले धितोपत्र बोर्डको अध्यक्षको हैसियतमा समेत छन्। वैशाखबाट कायम मुकायम अध्यक्षको जिम्मेवारी अर्थ मन्त्रालयबाट बोर्डको सञ्चालक समितिमा प्रतिनिधित्व गरेका रितेश कुमार साकेले पाएका थिए भने चैत 30 गते संशोधित धितोपत्र ऐन राजपत्रमा प्रकाशित भएसँगै साकेले स्वतः कायम मुकायम अध्यक्षको जिम्मेवारी पाएका हुन्। दर्शक महानुभावहरू, विशेष गरी जेठ 1 गतेदेखि लागू हुने गरी ब्रोकर कमिसन घटेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।